खनेछ मान्छे यहाँ चाहिँ पुरा गर्नु।
अहिले आउँदैछ ग्यास्ट्रिकको भनेको अहिले। धेरै गहिरो नजाऊँ त्यता।
पार्टीको स्थापना दिवस, यही दिवसको उपलक्ष्यमा पार्टीको जिल्ला कमिटीद्वारा यो बेनीदेखि अर्थुङ्गेसम्मको जुन सडक छ बिग्रिएको छ, यो बिग्रिएको सडकलाई श्रम शिविर मार्फत चाहिँ अलिकति हामीले मर्मत सम्भार चाहिँ काम गरेर एउटा रचनात्मक क्रियाकलापसहित कम्युनिस्ट पार्टीको स्थापना दिवस मनाउँ भन्ने हिसाबले हामीहरू साथीहरू जम्मा भएर यो श्रमदान शिविर चाहिँ गरिरहेको छौँ।
यो अब बेनी अर्थुङ्गे सडकको अत्यन्तै जीर्ण अवस्था, विभिन्न ठाउँमा खाल्डाखुल्टी, यो पटक पटक भेलबाढीको कारण यो बजारमा पानी पस्ने, अब बर्खायाम सुरु भयो, यो नालीहरू बुझिएको र हामीले त लक्ष्य राखेका थियौँ छोटै समयमा यो नाली सफा हुनेछ र माथि खाल्डाखुल्टी पनि व्यवस्थापन गर्न सकिन्छ भन्ने लागेको थियो। सकभर हामी माथि पनि पुग्छौँ, नभए यो बजारमा माथिबाट आएको भेलले चाहिँ बजार प्रत्येक वर्षेनी चाहिँ जुन समस्याग्रस्त भइरहेको छ, हामी एकछिन यो पार्टी स्थापना दिवसको अवसरमा यो श्रमजीवी वर्गहरूको पार्टी, यो श्रम गरेरै यो पार्टीको स्थापना दिवस मनाउँ भनेर एकछिन गर्दाखेरि 2-4 घन्टाको चाहिँ मेहनतले, परिश्रमले केही गर्न सकिन्छ र समुदायलाई केही मेसेज दिन सकिन्छ, हाम्रो आफ्नो काम आफै गर्न सक्नुपर्छ, गर्नुपर्छ भन्ने मनसायले यो कार्यक्रम आयोजना गरिएको हो। र यो ठाउँ यहाँबाट सुरु गरेर हामी माथिसम्म सकेसम्म जति सक्छौँ माथि पुग्छौँ र हामी खाल्डाखुल्टी पनि पुर्ने प्रयत्न गर्छौँ।
केटाहरू उठेको थियो, म त यता खानेपानी अफिसको छेउछाउतिर सरसफाइ कार्यक्रम रहेछ आज।
कस्तो अनुभव भन्दा पनि हामीले हाम्रो समाजमा कतिपय कुराहरू यो सरसफाइ कार्यक्रमहरूको आवश्यकता छ होइन, जहाँ आवश्यकता छ त्यो गर्नुपर्ने हो। यहाँ उपयुक्तै छ, हामीले जे गरियो ठिक गरिरहेछ, यो गर्नुपर्ने स्थिति पनि रहेछ होइन। यो गरेकै राम्रो छ, गर्नुपर्ने कुरा जे हो त्यो गर्नलाई चाहिँ यो मैले मेरो विचारमा चाहिँ उपयुक्त देखेँ। जे दृष्टि लगाउनु भयो उहाँ अध्यक्षज्यूहरूले राम्रै।
वडा अध्यक्षले अरू ठाउँ भर्न जाने बेला त्यही भन्नुपर्ने।
यो भएको भए अघि नै सिद्धिँदो रहेछ नि, होइन?